यो चाहिँ मिक्स अचार हो।
हजुर, मिक्स अचार।
के के मिसिन्छ अब यहाँ?
यसमा चाहिँ तिल, खुर्सानी, काँचो खुर्सानी, नुन, चाहिँ धेरै कुरा मिसाउँछ।
धेरै कुरा मिसिन्छ।
त्यसलाई हटाउनु पर्यो।
हाम्रो साथीभाइहरूले मिक्स अचारको लागि तयारी गर्दै हुनुहुन्छ।
तेल पिसी छैन?
अमिलो तयार गर्नु।
अब कागती हालेर निचारेर बनाइदियो भने क्या।
खोर्सानी, तिल है, नुन,
नुन, बेसार, तेल, मेथी, अहिले तेल र मेथी बनाएर हाल्ने हो।
नुन पनि हाल्नुपर्छ होइन यहाँ? मेथी पनि हालियो, हाल्ने।
के
रस यसमा निचोरौँ होइन।
कागती निचोर्ने मिसिन हो है यो।
हजुर हजुर,
आन्द्रा भुँडी नै निकाल्छ होला त्यसले त। त्यसो
निकाल्छ।
यो चाहिँ बेसार,
बेसार
नुन कति हाल्ने भन्ने कुरो त अड्कल हुन्छ नि यसमा होइन? ठ्याक्कै।
त्यो लाग्ने किसिमले हाल्नु पऱ्यो, अब बढी हाल्नु भएन।
साथीभाइ अचारको निम्ति कागती निचोर्ने तर्खरमा यहाँ व्यस्त हुनुहुन्छ उहाँहरू।
हाल्नुपर्छ क्या बेसार, बेसार पाक्दैन क्या।
अब चाहिँ अचार रेडी भयो होइन?
नुन चाहिँ चाख्दै हाल्नु, अमिलो चाख्दै हाल्नु। अमिलो धेरै अमिलो नगर्नु,
दुईटा भाटामा चट्ट निकाल्नु।
धेरै अमिलो भएर पनि हुन्छ होइन। ठिक्क अमिलो अमिलो नर्मली अमिलो भयो भने राम्रो।
यतिले पुग्छ होला। ल ज्वाइँसँग यो पनि हालिदिनु, अमिलोले होइन,
अब हालिदिनु न, हालिदिनु।
कागतीको रस,
पुगेन भने
लेमन जुस हाल्यो निचोरेर, तेल, मेथी, मसला झानेर अब यहाँ लगभग यो मिक्स अचार तयारी हुने क्रममा छ। यो चाहिँ हरियो लसुनको पत्ता।
हरियो लसुन पत्ता। अब अचार रेडी भयो।
अचार रेडी भयो। अब
अब नुन हेर्ने भाटामा त्यहाँ यो सानो ढेकुमा हालिदिनु,
होइन, डेक्ची पनि चाहिरहेको हुन्छ, बाटै हेरेर खा बाट।
नुन त पक्कै पनि लागेको हुनुपर्छ।
दाइ चाख्नु त, मैले अलि हुँदैन।
ल ल चाख्नुहोस्, कसले चाख्ने त? ल चाखेर हेर्नुहोस् के पुग्यो के पुगेन त अचारमा?
नुन त ठिक छ, अमिलो ठिक छ।
सबै ठिक छ।
यसमा धनियाँ हाल्नु बाँकी
त्यो धनियाँ हालेपछि पर्फेक्ट
सक्यो।
हुन्छ। यहाँ धनियाँ हालेपछि
अब यहाँ छ नि
पिरो चाहिँ अलिक भएन रहेछ बरु है, काँधे खुर्सानी चाहियो अलिकति हालिदिनु हाले।
छ
अलि पिरो कम भएको हुनाले खोर्सानी थप्ने काम चल्दैछ। ब्यास।
अब एकचोटि चलाइदिनु अनि खनाएर आएपछि अब
अनि त्यसरी यो खनाइसकेपछि माथिबाट धनियाँ आउने।
हजुर त्यो पात्रामा राखेर अब धनियाँ राखिदिने माथि, अनि अचार रेडी भयो। काठमाडौँतिर त्यो दिदीबहिनीहरूले टिभीमै प्रचार गर्छ। तपाईँको शुभ नाम मैले बिर्स्यो। दोलखाको पुलमा अब त्यहाँको दोलखाको असला माछा
हो, हामी सँगै खाएको, तपाईँले बिर्सनु भयो।
छैन। मामा व्यापार
अचार तयारी भयो। अचार तयारी भयो। यसमाथि धनियाँ हालेपछि ठिक्क हुन्छ। र तयारी गर्दै हुनुहुन्छ उहाँले कोरिएन्डरली
रेडी।
अचार। अब त्यसलाई तयारी भएन।